ओके, गुड मर्निङ सबैलाई, नमस्ते। म प्रभु। आज भन्नुपर्दाखेरि आज आसमान लेप्चाज्यूको है सुटमा हामी गइरहेको छौँ। आज पहिलोपल्ट हो यो मेरो जिन्दगीको है उहाँसँग। एन्ड बहुत खुसी पनि छु है, किन भन्दाखेरि एउटा हामी तामाङ जातिको होइन सबैभन्दा प्रख्यात गीतकार, सङ्गीतकार, डान्सर एन्ड डाइरेक्टर है आसमान लेप्चाज्यूसँग यसरी काम गर्नु पाउनु भनेको यो सौभाग्यको कुरो हो। म स्पेसली तामाङ जातिलाई भन्छ नि, मकैको फुल उठ्यो बल्ल पो तामाङको फुल उठ्यो भने जस्तो है, त्यही गीतहरू चर्चित छन्। अनि आज चाहिँ एउटा गीत राम्रो छ उहाँको। यहाँ चाहिँ प्रशान्त तामाङ, ए प्रशान्त।
नक्कली म्युजिक हालिदिने, नक्कली म्युजिक हालिदिने पछाडि ब्याकग्राउन्डमा।
यसमा चाहिँ ओके। हाम्रो प्रशान्त भाइले चाहिँ आज यहाँनिर एकदम टुना बजाइरहेको छ। उहाँले उयो दामी बजाउँछ नि, उहाँले आज राति बजाएर त यस्तो बजाएको कि आम्मामा, के भन्नु हो, के भन्नु हो।
टुना एक्सपर्ट।
टुना एक्सपर्ट हो है।
अहिलेको समयमा चाहिँ तामाङहरूले टुना बजाउनु जान्दैन, सो उहाँहरूलाई चाहिँ म आज स्पेसली सिकाउन आएको टुना चाहिँ कसरी बजाउँछ भन्ने कुरा।
ए भाइ चाहिँ दार्जिलिङबाट आएको हो?
हजुर,
ए कताबाट आएको होला दार्जिलिङ?
म चाहिँ यता मानेभन्ज्याङ रङ्गित मजुवाबाट आएको।
ओके मान्यो।
आज यहाँको तामाङ समाजलाई चाहिँ एउटा टुना कसरी बजाउँछ भन्ने एउटा ज्ञान चाहिँ दिनु आएको म।
यो टुना हो यो? मैले त होइन टुना भने, म त टुना भनेको त त्यो क्या रुखको टुना मात्रै सुनेको थिएँ त, यस्तो पो हुँदो रहेछ है
हजुर, यो चाहिँ तपाईँको मृगको छालाको हो।
टुना र डम्फु यो चाहिँ के मृगको छाला हो भाइ?
यो चाहिँ मृगको छाला। यो चाहिँ तपाईँले एज अ तबला पनि युज गर्नु सक्नुहुन्छ, मादल तबला। र यो चाहिँ मार्छ होला तामाङहरूले पाउँछ।
यहाँ चाहिँ आजको हाम्रो लिड जो उहाँले हाम्रो खरसाङबाट हुनुहुन्छ, बहिनीको नाम भनिदिनु न।
श्रेया प्रधान।
ओके, श्रेया प्रधान आज तामाङको वेशभूषामा है, लुकिङ ब्युटिफुल होइन। आज चाहिँ उहाँ चाहिँ आसमान लेप्चाज्यूको चाहिँ अपोजिट भएर उहाँले काम गर्नुभएको छ। यो एकदमै सौभाग्यको कुरो हो। बहिनीलाई धेरै धेरै बधाई छ। यता बहिनीको गाइड दिदी हराउँछ भनेर आएको, दिदी हराउँछ भनेर है। ओके, बडीगार्ड राम्रो छ, बडीगार्ड राम्रो छ। यत्तिको हुनु पऱ्यो नि भाइहरू भएपछि, ठ्याक्कै नछोड्नु है भाइ। ऊ यस्तोहरू छ अन्त डरसरी हुन्छ नि। अन्त माया ठिकै छ? कुन चाहिँ माया भन्छ, माया पनि कतिवटा छ तिम्रो चाहिँ फेरि?
भिडियो चाहिँ यस्तो लाज नगर्नु तपाईँ। यो के अरे छ, यो जो छ
नम्बर। अहिले भन्नुपर्दाखेरि चाहिँ हामी सुटको लागि चाहिँ तल 6 नम्बर जाँदैछौँ।
पार्दैछ मलाई
आसमानज्यूहरू चाहिँ अघि लागिसक्नुभयो होइन।
आफूलाई नचिनेको मैले।
हामी चाहिँ यहाँ क्यामेरा टिम हो, हामी क्यामेरा लिएर जाँदैछौँ अघि।
यो पनि त्यहाँबाट लिएको यहाँ
म पनि आज तामाङको वेशभूषामा छु, किनभने कोही बेला त्यो सर्ट गर्दाखेरि तामाङै तामाङ छ, त्यो त्यसमा अब सर्ट गर्दाखेरि चाहिँ कोही बेला प्याट्टै अब फ्रेममा पठायो भने फेरि होइन अप्ठ्यारो हुन्छ भनेर चाहिँ इन्ट्रेस्ट चाहिँ लगाएर आएको छु।
उनीहरूले बाँधिदिन्छु भन्दै त्यो केटीहरू आउँछ कि
कस्तो छ चाहिँ क्या ब्युटिफुल छ है। आमामा, अब आज चाहिँ यहाँनिर हाम्रो है गीतको चाहिँ सुट यता गर्ने हो है। आमामा, ओ ब्युटिफुल, दामी दामी दामी।
बुद्धिस्ट हो।
अब्बा अब्बा झकास छ है।
ए प्रधान पो त है,
यो जग्गा म पहिला आएको थिएँ एकताल, म यहाँ कसको ए हेमलता भाउजूको, यस बाबा बित्नु हुँदैन आएको नि म यो एरियामा कि, त्यति बेला दामी लागेको थियो, आज आयो दामी दामी दामी।
ए
अब जानुपर्ने त्यही त होला, यिनीहरूले सुटिङ पो कहाँ गरेको छ।
स्पिकर।
ले आउँदैछ अर्को गाडीमा।
स्पिकर आउँदैछ अर्को गाडी, हाम्रो
यहाँ हुनुहुन्छ हाम्रो लोचनज्यू है, नमस्ते।
पछाडि छ।
फ्याफुलजी।
उहाँ पनि हेर्नु गाडी।
ओके, तपाईँलाई दार्जिलिङमा स्वागत छ।
आहा।
कस्तो लागिरहेको छ तपाईँलाई आज यहाँको मौसम?
आज चाहिँ अपेक्षा गरेको भन्दा एकदमै राम्रो मौसम भइरहेछ।
अब सोनादामा पनि घाम लाग्दो रहेछ भनेर आज थाहा पाइयो।
ओके।
हिजोदेखि अस्तिदेखि पानी परिरहेको होइन, अनि एकदमै चिसो थियो।
हजुर।
आज ठ्याक्कै हामीले सुटिङ गर्ने भन्ने दिन चाहिँ ठ्याक्कै मौसम खुलेको छ। हामी यति बेला सोनादाको 7 नम्बरमा छौँ। यहाँ चाहिँ चिया बगान छ, हामी यहाँ छौँ, छायाङ्कन गर्दैछौँ। दाईको साली सोल्टिनी ब्याकग्राउन्डमा चाहिँ बजिरहेछ।
ओके,
कपिराइट पर्ला तपाईँको कन्टेन्टमा, याद गर्नु होला।
भविष्यमा
जस
हो कि केही छैन त्यो। अरे त्यो अहिले सब्सक्राइबर बढाउनु भएको नि कपिराइट त हान्ने गरोस्
म डिलिट गरिदिन्छु भन्नु होला फेरि भिडियो।
पर्दैन त्यस्तो गर्ने होइन।
ओके, ठिक छ,
ओके, तपाईँहरूलाई धेरै धेरै बधाई छ अनि दार्जिलिङमा पनि स्वागत छ है।
एकदमै
अनि
हाम्रो आउनुहोस् न, हाम्रो श्रेया प्रधानजी पनि कम here.
आजको उहाँको को एक्टर
हाम्रो को एक्टर कि के एक्टर हो?
एक्ट्रेस को एक्टरै हो होइन।
एक्ट्रेस के एक्टर्स हो कि को एक्ट्रेस हो?
आज उहाँ दुईजनाको चाहिँ यहाँ छायाङ्कन हुन्छ कि हाम्रो लागि चाहिँ अभाग्य अनि सौभाग्य पनि भन्नुपर्छ है, किनभने यस्तो राम्रो सिङ्गर होइन, राइटर डाइरेक्टर सँगसँगै डान्सर कोरियोग्राफर के के रहेछ रहेछ, भाग्य सबै पो रहेछ हौ।
Thank you so much. मेन चाहिँ गीत गाउने मान्छे हो, अरू चाहिँ यावत कुराहरू हुन् अथवा के भन्छ सेकेन्डरी कुराहरू हुन्। मेन चाहिँ गीत गाउने मान्छे भनेर चिनिए पुग्छ।
ओके, पुगिन्छ, त्यतिमा पुगिहाल्छ है।
त्यति भए पुगिहाल्यो।
अनि
के भन्नुहुन्छ हाम्रो प्रभात दाईको यो हेलो गाइज ब्लगमा?
भनिदिनुहोस् न केही छ हेलो गाइज ब्लगमा है, भनिदिइहाल्नुहोस् के भन्नु है। तपाईँलाई कति खुसी छ उहाँसँग काम गर्नु पाउँदा भन्ने कुरा नि एकदम।
म त खुसी छु एकदमै अब यो अपर्च्युनिटी पाएकोमा।
ओके, उहाँ चाहिँ हाम्रो खरसाङबाट हुनुहुन्छ नि त। यो चाहिँ आज हामीले भन्नुपर्दा सङ्गम जस्तो भयो है, किन नेपाल र इन्डियाको भन्नु पऱ्यो नि त होइन, यो त एउटा सङ्गम हो नि त।
ए हो नि,
किनभने चाहे त्यो खोलाको होस् चाहे जेसुकैको होस्, यहाँनिर आज हाम्रो गीतको माध्यमबाट चाहिँ हामी सङ्गम गर्दैछौँ नि त एकअर्कामा होइन।
एकदमै।
यो चाहिँ राम्रो हो। अनि तपाईँको यो गीत एकदम राम्रो भएर जाओस्, राम्रो सुन्नु पाऊँ है, हामी पनि नाच्नु पाऊँ है भविष्यमा यही गीतमा।
आहा, हुन्छ नि, अवश्य नै। Thank you so much.
Okay, thank you.
हस्,
ए क्यामेराको सेटिङहरू हुँदैछ यहाँ हाम्रो सौरभ, प्रशान्त,
हाम्रो के प्रोडक्सन हो यो?
यो INS production.
INS
हजुर, INS।
production from Darjeeling.
यहाँ भाइले तुना बजाउँदैछ, ब्याकग्राउन्ड म्युजिक हालेको।
Background music.
अच्छा, राम्रो छ नि हौ। जति जति यता बात गर्दैछ त्यति त्यति ब्याकग्राउन्ड म्युजिक हाल्दैछ नि त। ब्याकग्राउन्ड स्कोर राम्रो छ भाइको। सुटको लागि आएको हाम्रो सोनादा भेलीको चेलीहरू सबै तामाङ वेशभूषामै हुनुहुन्छ। उहाँहरू पनि भर्खरै गाडी रोकियो, आसिङ गराउनु हुँदैछ है।
पैसा देऊ नि।
हुन्छ।
आउन छिरिङ, कम here. Trilok आउने हो यहाँ के खिच्ने हो?
म आउँछु, गर्दै गर्नु, म आउँछु।
ल, आज चाहिँ अब हामीले अब दार्जिलिङको सोनादाबाट चाहिँ छायाङ्कन सुरु गर्दैछौँ। अनि हाम्रो खान्दो केसेलो भाका दाइको त साली सोल्टिनी भन्ने गीतको छायाङ्कनको यति बेला अब शुभारम्भ हुँदैछ। अब सम्पूर्ण हाम्रो सोनादाको टिमलाई धेरै धेरै धन्यवाद, निगम दिदीलाई धन्यवाद, हाम्रो छिरिङ बहिनीलाई धन्यवाद, अनि सबैलाई धन्यवाद भन्दै अब पूजा सुरु गर्छु। ल मैले ल गरेँ। ल पैसा पनि हाल्नुपर्छ, त्यसको निस्किन्छ कि यहाँ
हिजोको 1000 खै
मैले सबै हालिदिएँ ल यहाँ भएको जति।
इन्डियन पैसा त सबै हाल्दा हुन्छ नि, चल्दैन त त्यो नेपालमा।
त्यही भएर
त्यो 500 1000 जति जति छ सबै हाल्दा हुन्छ। त्यो नेपालमा लगेर के गर्नु, त्यो के पनि कामै लाग्दैन त्यो।
Thank you so much. ल है, अब हामी सुरु गर्छौँ। एन्ड then हाम्रो खै हाम्रो के भन्छ आर्टिस्ट आउनुहोस्,
यता यता बुझौ पनि
दाइले गर्नुहोस्। अब पूजा त यस्तो ढोक्ने त क्यामेरा।
क्यामेरालाई ढोक्यो, क्यामेराम्यान जाइदिनु।
हुन्छ, उहाँहरू गर्नु पहिला पछाडि हिरोको रोल पछाडि भन्छ नि।
गुन्डा।
पहिला गुन्डा।
नराम्रो निकाल्ने चाहिँ, नराम्रो निकाल्ने चाहिँ।
हामीले पूजा सकायौँ ल।
ओके, हस्, thank you.
अब हामी सुरु गर्छौँ। सबैजना अब दिनभरि नै छायाङ्कन हुन्छ होइन, तपाईँहरूले अब साथ दिनुहुन्छ। त्यही हो, अब काम गर्दै जाँदाखेरि अब नरिसाइकन गरिदिनु होला, नठुस्किकन गरिदिनु होला, नथाक्या जसरी गरिदिनु होला होइन। थाक्नु त थाकिहाल्छ नै फेरि है। क्यामराम्यान बाँकी रहेछ। ल।
ल, अल the best सबैजनालाई है भन्दै है। ओके, अल the best सबैजनालाई होइन।
ल, सबैलाई।
र आजको कार्यक्रम शुभारम्भ भइसकेको छ है। यही नै भन्न चाहेँ है।
फ्याफुल्जी।
ल, फ्याफुल्जी।
ह्यान्डसेक।
ल।
ल दाइ, thank you so much. ल, ब्रदर।
राम्रो है, आज राम्रो होस् है।
आज राम्रो होस्।
घामले साथ दियोस्, साङ्गेले साथ दियोस्।
दुई, खुट्टा अपोजिट है। एक, दुई, एक, यता होइन, अगाडि। एक, दुई, एक, दुई है। फेरि ल, रेडी, 1, 2, 3, गो। एक, दुई, एक, दुई, तिन, एक, दुई। यहाँ हात राख्नु, यहाँ राख्नु। एक, दुई, तिन, चार। यसपछि एक, यसपछि एक, दुई, तिन, चार। यहाँबाट यहाँ माथि, हात अलि माथि। एक, दुई, तिन, चार है। बुझ्यो?
नेपालकै हो, सिङ्गरै नेपालको।
Okay, ready.
दाइको चाहिँ साली मेरो सोल्टिनी, दाइको चाहिँ साली मेरो सोल्टिनी, सोल्टिनी के साह्रो रिसालु, I love you भन्दा मरिजा भन्छ, बानी चाहिँ के साह्रो मुखालो। साली त कसको भेनाको, साली त कसको भेनाको, भेना त कसको सालीको, भेना त कसको सालीको, गुन्द्रुक पकाउनु पर्दैन है, सालीलाई फकाउनु पर्दैन। के कसो?
पक्का।
ल लासो फ्याफुल्जी, thank you so much. डम्फु देख्ने बित्तिकै गीत गाइदिइहालेँ, किनकि डम्फु बजाएपछि गीत सुरु गर्नुपर्छ अरे भन्छ। यो चाहिँ हाम्रो सरस्वतीको बास हुने ठाउँको चाहिँ यदि हामीले त्यो बाजा चलाएपछि केही न गीत एक चरण चाहिँ दिनुपर्छ भन्छ, दिइहालेँ मैले। यो चाहिँ अपकमिङ सङ हो। Thank you so much.
Okay, यो पनि हामीले यति भए पनि पायो फुटेज। Thank you तपाईँलाई पनि।